एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
Sponsored by
Jagadamba premium चक्की आटा।
CG Smart TV, Godrej Ace Pro Refrigerator.
आदरणीय दर्शकहरू, आज हामीले यस कार्यक्रममा राजनैतिक भन्दा अराजनैतिक कुराका विषयमा कुरा गर्दैछौँ। नेपाल यति धेरै पटक र सबैभन्दा सायद नेपालमा राजनीति, मिडिया र सबै ठाउँबाट सबैभन्दा बढी प्रचार गरिएको शब्द नेपाल कृषि प्रधान देश हो भन्ने नै होला। र कृषि, नेपालको कृषि, नेपालको किसानका बारेमा चर्चा नभएको कुनै त्यस्तो सभा समारोह वा सम्मेलन वा दस्तावेज वा किताब केही पनि छैनन् होला। तर आज पनि नेपाली भोकमरीमा बस्नुपर्ने, गरिबीमा बस्नुपर्ने र नेपाल यति प्राकृतिक स्रोत साधन सम्पन्न देश भएर यति विपन्न र यति गरिबतम देशका रूपमा खडा भएको छ। यसका हरेक सेक्टरका र हरेक विद्वानका वैज्ञानिकका दृष्टिकोण र धारणा फरक फरक छन् र यस्तो लाग्दछ कि हरेकसँग एउटा त्यस्तो जीवनबुटी छ कि उसलाई शासन गर्न दियो अथवा उसलाई चाहिँ त्यो काम गर्न दियो भने समाधान हुन्छ भन्ने जस्तो। तर त्यस्तो भन्ने मानिसहरू सबैले शासनमा पुगेका छन् र सरकार चलाएका छन् र पनि नेपाल जहाँको त्यहीँ जस्तो परिस्थितिमा देखिँदैछ। आधारभूत रूपमा जनताको जीवनस्तर सुधार उन्मुख देखिए पनि सुधारिएको अवस्थामा पुग्न सकेको छैन। यसै सन्दर्भमा नेपालको कृषि क्षेत्रको एकजना स्थापित वैज्ञानिक, कृषि वैज्ञानिक, जसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा र संसार अन्तर्राष्ट्रिय क्षेत्रका विभिन्न खालका सञ्जाल र सङ्गठनहरूमा समेत पनि कन्सल्ट्यान्ट भएर र कहिले त्यसको सल्लाहकार भएर काम गर्नुभयो र नेपालको बारेमा नेपालका सबै भूभागको अवलोकन गर्नुभयो र सँगसँगै रासायनिक मल वा रासायनिक आर्टिफिसियल वा कृत्रिम तरिकाबाट बढी बाली अनाज उत्पादन गर्नुपर्छ भन्ने बेलाको कुनै बेलाको पढाइ गरिरहेको मानिसले कालान्तरमा आफ्नो प्राकृतिक र नेचुरल ठाउँमा नफर्केसम्म केही हुन्न भन्ने एक लाइन ज्ञान वा निष्कर्ष प्राप्त गरे जस्तो सन्देश बुझ्न सकिन्छ। र कुनै बेला मुस्ताङमा यति व्यावसायिक रूपमा र आज नेपालभरि र संसारभरि पनि सुप्रसिद्ध हुने स्याउ खेतीको अग्रज जस्तो र आज पनि उत्तिकै क्रियाशील र सक्रिय एकजना कृषि अभियन्ता वा अर्को हिसाबले भन्यो भने हाम्रो सामाजिक अथवा जीवन अभियन्तासँग कुरा गर्दैछौँ। उहाँ हुनुहुन्छ मदन राई र पछिल्लो समयमा उहाँको एउटा नयाँ परिचय थपिएको छ। उहाँ नयाँ शक्ति नेपालसँग जोडिनु भएको छ। मदनजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद हजुर, thank you सम्झनु।
यो आजको कार्यक्रममा मैले धेरै सोध्ने भन्दा पनि तपाईँको धेरै सुन्ने कुरा छ। मैले अहिले भूमिकामा भने कि हामी यो राजनीति, प्रशासन वा करप्सन यस्तो खालको कुरा माथि माथि सतहमा हुने कुराको कुरा गर्दा गर्दै आधारभूत कुरा बिर्सने तहमा पुग्न थालिसक्यौँ र नेपाल फेरि साँच्चीकै त्यो आधारभूत तह उपेक्षामा परेका कारणले जे जति गरिब छ वा पिछडिएको छ त्यही कारणले पिछडिएको छ। एकपटक तपाईँले 25-26 सालदेखि आज अब 74 साल आउने बेलातिरको रिभ्यू, 50-52 वर्षको रिभ्यू गर्नुभयो भने तपाईँले के के काम महत्त्वपूर्ण, खास खास के के काममा जोडिनु भयो भन्ने कुरा एकचोटि बताइदिनुहोस् न दर्शकलाई।
मेरो जीवन बडो गजबको छ। पहिलो कुरा त म तपाईँलाई धेरै धन्यवाद दिन्छु, किनभने एबीसी टेलिभिजनको यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण लाग्थ्यो मलाई र म आज यहीँ त्यही सामने तपाईँको सामनेमा छु र दर्शकहरूलाई मेरो एकदमै धेरै आदर सम्मान छ। म एउटा भाग्यमानी आत्मा भन्छु, नेपाली आत्मा। म एउटा गाउँमा असाध्यै अहिले पनि बाटो पुगेको छैन, बिजुली छैन, खोटाङको रतन छ भन्ने गाउँमा जन्मेँ। अनि त्यहाँबाट म 9 वर्षसम्म क नपढेको मान्छे, त्यही गोठाला खेताला गर्दै बसेको होइन, अब घाँस दाउरा गर्दै बसेको मान्छेले स्कुल पढ्दै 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 जाँदाखेरि त म त कसरी कस्तो भाग्य होला, के काकताली पऱ्यो होला, म संसार डुलेँ। हेर्नुहोस्, पढेँ, 3 किलो सर्टिफिकेट छ भन्छु र म कहिलेकाहीँ ठट्टा गर्छु, छ पनि साँच्चै, कहाँ मात्रै गइनँ जस्तो लाग्छ र के मात्रै गरिनँ होला होइन। 5 पैसा पैसा नहुँदाखेरि दसैँ कहिलेकाहीँ आउला, 5 पैसा पाइएला भन्ने मान्छे म अहिले अब थुप्रै सम्पत्ति कमाएँ, पढ्न पाए हुन्थ्यो भनेर आमासँग रुने मान्छे मैले अब पढ्नु आवश्यक छैन भन्न थालेँ।
नहुँदाको परिस्थितिदेखि
त्यस्तै अब कहीँ गरेर केही गरेर चाहिँ मेरो इच्छा थियो म केही गर्छु भन्ने सानैदेखिको। त्यसरी हिँड्दा हिँड्दै हिँड्दा हिँड्दै कैयौँ दोबाटोहरू आइपुग्यो। प्रत्येक दोबाटोमा चाहिँ कस्तो गजबको काकताली पर्यो भने मलाई त्यो दोबाटोमा यो बाटो ठिक छ है मदन भनेर चाहिँ नि देखाउने एकदमै साधारण नागरिकहरू, साधारण मान्छेहरू र अति के अरे विद्वान अग्रजहरू पनि हुनुहुन्थ्यो। म उहाँहरूलाई सम्झना गर्न चाहन्छु। यो जिन्दगीमा थुप्रै दोबाटोहरू भेटिँदो रहेछ। कहिलेकाहीँ गलत बाटोमा गइयो भने चाहिँ गलत ठाउँमा पुगिँदो रहेछ। सही बाटो जहाँ गयो भने मलाई खुसी लाग्छ कि म सबै दोबाटोहरूमा सही बाटो मैले चाहिँ नि पाएँ। त्यो देखाउने मान्छे हुनुपर्छ, किनभने कहीँ बाटो कहिलेकाहीँ जाँदाखेरि भिरमा पुगिन्छ नि, त्यही हिँड्यो गोरेटो जस्तो छ तर त्यो घाँस काट्ने अथवा कहीँ केही। त्यस कारणले मेरो जीवन त्यस्तो खालको छ र म अलिकति महत्त्वकाङ्क्षी कि के अब त्यो जन्मले हो कि मेरो आमाले भन्नुहुन्थ्यो पेटमा तिमी हुँदाखेरि म जहिले पनि सेतो घोडामा उड्थेँ भन्नुहुन्थ्यो कि। कहिलेकाहीँ त्यो मिथ मैले त एउटा के भन्छ नि अब किंवदन्तीहरू अथवा कथा जस्तो विश्वास पनि एक त्यस्तो केही छ कि भने जस्तो म संसारै डुलेँ। अस्ति 72औँ देश घुमेँ, 75 जिल्ला त मैले 41 सालमा पैदल हिँडिसकेको मान्छे।
पैदल हिँडिसक्नु भएको थियो।
अनि म 23 सालमा हजुर सकेर कलेज 28 सालमा हजुर सकियो, बिएससी एग्रिकल्चर पास गरेर 29 सालदेखि काम गर्न थालियो।
तपाईँको हाई स्कुल कति सालमा सिद्धियो? 23 सालमा हाई स्कुल सिद्धियो। त्यसपछि कलेज 28 सालमा सिद्धियो।
अनि मास्टर्स डिग्री भारतबाट पहिलो डिग्री, बेलायतबाट अनि दोस्रो डिग्री
तपाईँ 30 सालदेखि 42 43 सालसम्म त मुस्ताङ बस्नुभयो।
हो। म ठ्याक्कै त्यहाँ 12-13 वर्ष त्यहाँ बस्दाखेरि मेरो जीवनमा जे होस् म अलिकति केही गर्नुपर्छ भनेर जिउ छाडा मान्छे, महत्त्वकाङ्क्षी मान्छे पठाइयो लोकसेवा आयोगले।
मुस्ताङ किन जानुभएको थियो? ए
तपाईँको म यही रासायनिक मल र के अरे विषादी औषधिहरू बेच्ने कृषि खरिद बिक्री संस्थान, सामग्री संस्थान भन्ने र बिउ उत्पादन गर्ने आधुनिक तरिकाले भन्ने काम गर्दै थिएँ। अनि लोकसेवा आयोग खुलेको बेलामा त्यस्ता स्थायी जागिरको लागि जाँदाखेरि मेरो खटाइ पहिलो 30 सालमा चाहिँ मुस्ताङमा भयो, मार्फामा। त्यस बेला खम्पाको काण्ड असाध्यै ठुलो थियो। मलाई भन्थ्यो खम्पाले मार्छ अरे, नजाऊ त्यहाँ, मान्छे त एकदमै खतरा छ, हो टर्माइल आँखामा चाहिँ तिमीहरूलाई जेलले रोप्छ अरे भनेर चाहिँ डर देखायो।
सबभन्दा ट्रमोइल क्षेत्र सेक्टर थियो त्यो।
मैले मान्छे बस्छन् बस्छन्, त्यसो भए म जान्छु भनेर। फेरि मलाई केही न केही अलिक जोखिम उठाउन मन लाग्थ्यो कि काम गर्ने, नयाँ ठाउँ जाने, म त्यहाँ गएर केही न केही त गर्छु भनेर।
नयाँ ठाउँ जाने। त्यो 12 वर्षको त्यहाँको बसाइमा तपाईँले के ज्ञान प्राप्त गर्नु?
मैले त सिकेँ। मैले संसारमा जीवनमा मान्छेहरूलाई सिकाउने भन्दा मैले काम चाहिँ मेरो जिम्मेवारी चाहिँ सिकाउने थियो। म जस्तो मुस्ताङ गएँ सिकाउनलाई, स्याउ खेती या कृषि सिकाउनलाई, आधुनिक सिकाउने, आधुनिक खेती गरेर जीवन पद्धति सुधार्नलाई गएको।
कृषि चाहिँ कसरी गर्ने, राम्रो कसरी आधुनिक कृषि सिकाउन जानुभयो।
तर मैले सिकाएँ होला 10, सिकेँ 90, त्यस्तो भयो। त्यस्तै संयुक्त राष्ट्रसङ्घमा पनि त्यहीँकै कामले गर्दा मलाई जागिर मिल्यो। त्यहाँ पनि मुस्ताङपछि त्यहाँ जाँदा पनि मैले संसारबाट 90 सिकेँ, आफूले 10 सिकाएँ।
त्यसपछि मुस्ताङपछि संयुक्त राष्ट्रसङ्घको त्यो खाद्य कार्यक्रमको कन्सल्ट्यान्ट भएर बस्नुभयो।
हजुर, खाद्य तथा कृषि सङ्गठनमा म 12 वर्ष जति, करिब 12वटा जति देशमा काम गरेँ। तर सबभन्दा धेरै चाहिँ अफ्रिकामा काम गरेँ, अनि त्यसपछि मिडल इस्टमा, इराक र जोर्डनमा।
ए ए
यो मुस्ताङको ल्याउँदाखेरि मैले त्यहाँको समाज, यहाँ दुई समाज छ, माथिल्लो एरियामा एउटा उपल्लो मुस्ताङ भन्छ, अनि तल थाक खोला तल्लो मुस्ताङमा थकाली र त्यो माथिल्लो भेगको हाम्रो नेपाली दाजुभाइहरूबाट मैले यति धेरै सिकेँ।
मुस्ताङ र तल्लो मुस्ताङ।
मेहनत के हो, बाफ रे बाफ, सरसफाइ के हो र पैसाको महत्त्व कैसा, बाफ रे बाफ रे, कठिन
र त्यो उमेरका हिसाबले भन्यो भने जीवन कति कठिन छ, किनभने तपाईँको उमेर कल्पना मैले गरेर त्यो बेलामा त्यहाँ तपाईँ गएको देखियो भने आज त मुस्ताङ त्यस्तो छ भने होइन, त्यो बेला आज झन्डै 30 वर्ष, 30 35 40 वर्ष अगाडिको मुस्ताङ।
विचार गर्नुहोस् हो हो त नि, हो हो। त्यो बेलाको हेर्दाखेरि म यस्तो लाग्छ, बा म कहिलेकाहीँ के लाग्छ भने आहा, म कसरी त्यहाँ त्यति धेरै काम गरेँ होला। किनभने त्यहाँको कृषिको लागि त तपाईँको मौसम धेरै खराब हो नि, हावा धेरै चलिरहन्छ, जाडो धेरै हुन्छ र फेरि हामीले गर्ने काम, मैले स्याउ खेतीको लागि विशेष गरेर अब यो बागबानीको लागि चाहिँ गर्नुपर्ने काम चाहिँ हिउँदमा हो, स्याउको लागि, फलफुलको लागि। अब हिउँदमा 3 फिट हिउँ पर्छ, -10 पुग्छ, हावा चाहिँ फेरि 40 नटको चल्छ।
उत्तिकै चल्छ।
अब त्यस्तो ठाउँमा कसरी काम गरियो होला? तर हामीलाई के लाग्छ, उद्देश्य रहेछ म केही न केही त गरेरै देखाउँछु, यहाँ म गर्नै आएको, फेरि म म्यानेजर भएर गएको हुनाले अब मेरो जिम्मा आयो, मेरो चाहिँ पुरा म खट्नुपर्छ भनेर कतै केही वास्ता नगरिकन साँझ बिहान राति केही नभनिकन गर्दाखेरि तपाईँको कति धेरै त्यो भयो भने के भने केही गरिदियो भने मान्छे रहेछ, त्यहाँको जनताले चाहिँ मलाई आफ्नै छोरा भाइ दाजु सबै जस्तो, म प्रत्येक घरमा जाँदाखेरि मलाई खाना बस्न सबै फ्री, किनभने मैले पनि आफ्नै आत्माले लु तपाईँको लागि गर्न आएको, तपाईँले गर्नुपर्छ, मैले गरेर पुग्दैन, हामीले मात्रै गरेर हुँदैन, तपाईँहरूले
त्यो बेलामा त मुस्ताङमा अलिअलि त्यो प्राकृतिक रूपमा मात्र स्याउ फल्छ भन्ने थियो।
होइन। त्यहाँ बुद्धिरत्न शेरचन हुनुहुन्थ्यो, पहिलो 23 सालमा जानुभएको उहाँले चाहिँ स्याउ खेतीको लागि बिरुवाहरू बाँडिसक्नु भएको थियो र त्यहाँ स्याउ खेतीको फार्म पनि एउटा नर्सरीको रूपमा स्थापना गरेर त्यो त्यहाँ फल्न थालिसकेको थियो। उहाँ पहिला एकजना शङ्करमान शेरचन हुनुहुन्थ्यो, उहाँले एक बोट काश्मीरबाट ल्याएको बिउ रोपेर भएर फलेको त्यो पहिल्यै हो, पहिलो थियो टुकुचेमा।
ए ए ए ए अँ, त्यो टुकुचेमा।
अनि त्यसपछि बुद्धिरत्न शेरचन जो म्यानेजर भएर जानुभयो, त्यहाँ फार्म आफै स्थापना गर्नुभयो, उहाँले निकै मेहनत गरेर आफ्नो जिल्ला, उहाँ कोबाङवासी, निकै मेहनत गरेर चाहिँ लगाइसक्नु भएको थियो अनि फल्न थालेको थियो। म त केवल उहाँले त्यो सुरु गरेकोलाई अलिकति यसो सम्हार गर्नुको लागि मात्रै, पछि थुप्रै गयौँ, पासाङ शेर्पा सर त्यहीँ हुनुहुन्थ्यो, उहाँको ठुलो योगदान छ। र हामी के गर्यौँ भने टिम मिलेर हाम्रो काम भनेको यहाँको त्यो दुर्गम क्षेत्रको जनताको चाहिँ जीवनस्तर उठाउने हो, यसलाई चाहिँ एकदम इमान्दार भएर गरौँ भनेर हामी दुवैतर्फ धेरै जस्तो सरकारी के अरे यो फार्महरूमा के छ भने फार्मभित्र गऱ्यो बाहिर के हुन्छ मतलब हुँदैन, त्यो एक्सटेन्सनले गर्छ प्रसारले गर्छ भन्ने भयो। हाम्रो चाहिँ के भने त्यस बेला कृषि प्रसारको अड्डै थिएन, सबै हामीले गऱ्यौँ र त्यस बेला त्यो भित्र पनि बाहिर पनि गर्दाखेरि के भयो त, जे भित्र ल्याइयो बाहिर पनि दिइयो, अनि बाहिरको समस्या भित्र ल्याएर परीक्षण गर्दाखेरि त्यहाँ चाहिँ नि एकदम त्यो जनता र सरकार भनेको नङ र मासु जस्तै ट्याक्क मिलिदियो।
तपाईँ बसेको 12 वर्षमै त्यहाँको व्यावसायिक स्याउ फलेर बजारमा आउनु सुरु भइसकेको थियो।
असाध्यै एकदम फल्दै गयो, लाउँदै गयो। फेरि कहिलेकाहीँ त कस्तो भने म अलिक कर गर्ने मान्छे के, म भने बिकेन भने के गर्ने, बिकेन कहीँ, अनि मैले भने मलाई झुन्ड्याउनु, फाँसी दिनु, जे जे गर्नुपर्छ म जिम्मा, पहिला गर्नु त पर्यो नि।
गर्नुपर्छ घर
मेरो भने पछि देखा जाएगा, पहिला नगरिकन नै हुँदैन भनेर पर जाँदाखेरि त्यहाँ सिस्नो घारी, काँडा घारी पनि हुनसक्छ, या त्यहाँ त हिरा मोती घारी पनि हुनसक्छ, थाहै छैन।
पनि हुनसक्छ जाँदै नगइसकेपछि।
तर मलाई के विश्वास गर्नु भने मैले त त्यो हेरेको छु, पढेको छु, त्यस कारणले यस्तो ठाउँमा हामीहरू फेरि प्रमाण पनि तपाईँहरूको देखिसक्नु भएको छ, हुँदैछ, फल फलिसक्यो भनेपछि हो।
किन फल एउटा फलिकिन पुष्टि त भइसकेको थियो।
अब यसैलाई हामीले एउटा फल्यो भने यही 1 करोड बनाउने त हो अथवा अनन्त बनाउने त हो नि।
हो हो हो।
तपाईँको अगाडि प्रमाण हुँदाहुँदै तपाईँहरू किन हिचकिचाउनुहुन्छ? अब सरकारको तर्फबाट म छु, हामीले विभिन्न उपाय छ नि, फलिसकेपछि के के गर्नुपर्छ भनेर हामीले गऱ्यौँ पनि, त्यसलाई विकल्पको रूपमा अब पछि बाटो पनि ल्याउनुपर्छ, बाटोको समस्या भयो भने भइहाल्छ, तपाईँले चिन्तै नगर्नुहोस् भनेर हामी हरेक पटक कुरा गर्दाखेरि अनि त्यही छलफल गर्दा गर्दा विभिन्न चरणमा पार भयौँ। आँट जनतालाई दिने मुख्य कुरो के रहेछ भने पहिला आफूलाई आत्मविश्वास हुन पर्यो कि
तर यति लोकप्रिय त्यो स्याउ होला भन्ने अनुमान थियो त्यो बेला?
थिएन। मैले त वास्तवमा तपाईँलाई भनौँ कस्तो ढाँटमा स्याउ मैले वास्तवमा छुएको पनि थिएन।
थिएन है त्यहाँ जाने बेलामा भएर जाँदाखेरि
त्यहाँ स्याउ विशेषज्ञ भएर जाँदाखेरि पढेको चाहिँ पनि वास्तवमा खास एक च्याप्टर हो, त्यो अलिकति घोके घोकी पठाए थाहा थिएन। त्यहाँ जाँदा स्याउ नै कस्तो हुन्छ भनेर आफैलाई थाहा थिएन।
थाहा थिएन।
तर अब जिम्मेवारी आएपछि त्यहाँको जुन पहिला पुरानो स्टाफहरूले अनि किताबहरू थुप्रै हेर्दै हेर्दै पढेपछि त गर्नु पऱ्यो नि, रात दिन म जान्दछु, सिक्छु यो स्याउको बारेमा अनि सिकाउँछु भनेर त्यहाँको पुरानो साथीहरूसँग र धेरै धेरै कुराहरूसँग। अब त्यस बेला यस्तो इन्टरनेटको फेसिलिटी थिएन, किताबै पाइँदैन थियो, जबरजस्ती कहाँ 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 खोजेर अनि त्यो किताब पढ्दै गर्दै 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 फेरि एउटा वनस्पतिको रूप थाहा पाएपछि त त्यसलाई यस्तै त होला भनेर अड्कल गरेर गइयो।
के कोही थिएन, किताबै पाइँदैन थियो।
त्यो कहिलेकाहीँ त्यस कारण यो किताब पढाउने अनावश्यक चाहिँ अहिलेको शिक्षा त असाध्यै घोकन्ते शिक्षा, हाम्रै शिक्षा पनि त्यो बिएससी पढ्दाखेरि माटै नछोइकन बिएससी पास गरियो अनि आएर हाकिम भयो, नगएको स्याउ विशेषज्ञ कति धेरै छ नि।
स्याउ चाहिँ नछोइकन गएको मानिस स्याउ विशेषज्ञ।
त्यसो त म स्कुलको अहिले पनि छ,
त्यस्तो त अनेक उदाहरण छन्, अनेक उदाहरण। कोही मान्छेले भन्दैनन्, भन्नु र नभन्नु छुट्टो कुरा हो आफ्नो बारेमा।
त्यति हो। अहिले पनि म के भन्छु भने अब चाहिँ नढाँटौँ है, किनभने अब युग यस्तो आयो कि हाम्रो पालामा जस्तो कोही थिएन, अनि ल हुन्छ नि त भन्ने बस।
अनि यो सबै जानिएको छ भन्ने पर्दो मान्छे एउटा जान्नु सबै जान्नु थियो त्यो बेलामा।
तर अब त्यसरी चल्दैन, हामी यो संसार प्रतिस्पर्धा असाध्यै बढेर गएको छ, अब जान्नै पर्छ गर्नै पर्छ भनेर त्यो अहिले शिक्षामा लागेको कारणै त्यही हो। तर त्यस बेला मेहनत गरेपछि र इमान्दार, म चाहिँ के भने मैले जान्ने भने जान्ने भन्थेँ, इमान्दार भएर अब सिक्नु
अनि त्यो स्याउ चाहिँ नि कसरी पोखरा आइपुग्थ्यो त्यो बेलामा?
बोकाएर हामीले विभिन्न परीक्षण गऱ्यौँ। हेर्नुहोस् अब खच्चडै थियो सबभन्दा ठुलो कुरो, तर त्यही जहाँ इच्छा उहाँ उपाय, जहाँ समस्या त्यहाँ समाधान।
खच्चड थियो।
यो चाहिँ के छ भने जहाँ समस्या हुन्छ त्यो चाहिँ अवसर हुँदो रहेछ केही गर्नलाई, के समाधान गर्नलाई खोज्ने।
हो हो हो।
मैले त्यस कारणले अहिले त्यो धेरै समस्याहरू त्यहाँ झेलिसकेपछि मलाई अहिले त समस्या केही पनि होइन जस्तो लाग्छ।
त्यो बेला तपाईँ जागिर खान त्यहाँ जाँदै नाउडाँडाबाट हिँडेर जानुभयो होला, पोखराबाट नाउडाँडासम्म गएर नाउडाँडाबाट हिँडेर जानुभयो होला कार्किनेटा हुँदै,
पुरै नि 7 दिन लगाएर हो त नि, हिँड्दै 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 पहिला जाँदा हेर्नुहोस् त्यो दुईवटा पहाड छ नि,
त्यो कालीको किनारै किनार यतापट्टि गहिरो गल्छी खोज।
अब त्यो संसारकै गहिरो खोज, त्यो खोजभित्र पसिसकेपछि म अब बाँचेर यहाँ निस्किन्छु। सुरुमा म के यहाँबाट झऱ्यो भने मेरो त प्राण त रहँदैन, अब
त्यहाँ सुरुङमा प्राण नरहने मात्रै होइन कि प्राण गयो भनेर खबर गर्ने मान्छे पनि नहोला भन्ने।
हुँदैन थियो नि। अनि यति निसासिन्थेँ म, उकुस मुकुस भन्दै हिँड्थेँ। मेरो एकजना साथी त्यहीँको स्टाफ हुनुहुन्थ्यो, उहाँले गाइड गर्दै लानुभयो। आफै कल्पना गर्दै जान्छु, यता हेर्छु उता दाहिने अन्नपूर्ण, देब्रे धौलागिरी, यति अग्लो छ, यो खोजमा एउटा ढुङ्गा लड्यो भने गइगयो। अनि त्यो बाँदरजुङको भिरमा एउटा मात्रै काठ छ, त्यहाँनिर हिँडेर जानुपर्ने, परिवार ल्याएर कसरी जाने होला, कसरी बस्ने, त्यो कल्पना गर्दै गरेर राति निन्द्रै लाग्दैन थियो कहिलेकाहीँ के।
जुन 12-14 वर्ष तपाईँ त्यो मुस्ताङ जस्तो नेपालको सबभन्दा विकट मानिने र सबभन्दा वेदरका हिसाबले भन्यो भने मानवीय बस्ती भएको सबैभन्दा चिसो ठाउँ नै हो, सबभन्दा नजिकको र मानवीय बस्ती समेत भएको हावाको कारणले र सबै धेरै खालका प्राकृतिक सुन्दरता जति छ त्यति नै बढी जोखिम भएको ठाउँ पनि त्यो मुस्ताङ हो।
बस त्यो हावाको कारणले हो, एकदमै हो, अहिले पनि त्यस्तो हो
स्टिल अहिलेसम्म पनि अझ बाटो स्मुथ हुन सकेका छैन। र पनि त्यसले एउटा तपाईँको जीवनमा सबभन्दा ठुलो, तपाईँले भनिहाल्नु, सबभन्दा धेरै नेपालको सबभन्दा विकट जनजीवन, गाउँले जीवन, त्यो थकालीहरूको बस्ती समेत पनि सिक्नुभयो। सँगसँगै ठ्याक्कै त्यति नै वर्ष फेरि तपाईँ युएन अन्तर्गत गएर संसारका देश घुम्नुभयो।
काम गरेर गएँ।
त्यसपछि नेपालमा आएर के गर्नु सुरु, के गर्न लाग्नुभयो?
हजुर, त्यहाँको मलाई अब ज्ञानले अथवा त्यहाँको लगनशीलताले मलाई युएनमा नसोधिकनै त त्यहाँ आएँ। अनि हेर्दाखेरि यहाँ काम गर्छस् भनेर म जागिरलाई त मरिहत्ते हुन्छ नि त युएनमा त, अब ठुलो जागिर, उनीहरूले नै अफर गर्यो, तेरो काम राम्रो लाग्यो, अरू काम गर्छस् भने अरू देशमा पठाउँछु भने मलाई त ओहो छोराछोरी पढाउनु छ, हो नयाँ ठाउँ जाने, नयाँ देश सिक्नु भनेपछि हुन्छ भनेर फार्म भरेर मलाई सजिलो जागिर मिलेर म काम गर्दै गर्दा एकै सालमा प्रमोसन पनि भयो।
फेरि नयाँ ठाउँ जाने, नयाँ देश जाने।
त्यसपछि राम्रै पोजिसनमा मेरो खुसी लाग्छ त्यहाँ अब 10-12वटा देशमा काम गरेँ। कस्तो फेरि कम्युनिस्टको देश, जुलियस नेरेरले चलाएको होइन साम्यवाद अथवा मार्क्सवादमा चलाएको शासन हेरेँ, ओहो यस्तो गल्ती हुँदो रहेछ भनेर बुझेँ। सद्दाम हुसेन सबभन्दा धेरै बसेको त्यहाँ तन्जानियामा 6 वर्ष, सद्दाम हुसेनको देश इराकमा 4 वर्ष बस्दा त्यहाँ पनि ओहो निरङ्कुश शासन त यस्तो हुँदो रहेछ, यहाँ राजाको शासन बसेको बसेको हो, उता कम्युनिस्टको चाहिँ नि अलिकति शासन।
यहाँ शासकको निरङ्कुश भनेको त्यहाँ सद्दाम हुसेनको निरङ्कुश।
अनि त्यसपछि पढाइ चाहिँ भारतमा डेमोक्रेसीमा, बेलायतमा होइन, अमेरिकामा, जापानमा यसो अनि कस्तो कस्तो त्यो हुँदै गयो कि अनुभवहरू हुँदै गयो।
हो।
आहा, शासन प्रणालीले कति धेरै फरक पार्दो रहेछ विकासमा, अनि मान्छेको चाहिँ नि यो स्वतन्त्रताले कति धेरै सृजनशीलता बढ्दो रहेछ भनेर मलाई चाहिँ अनि तुलना गर्दै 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 हेरेँ। यहाँ म त राजा वीरेन्द्रको धेरै नजिक थिएँ म मुस्ताङको कारणले, उहाँ आइरहनुहुन्थ्यो, किनभने त्यो त एउटा स्ट्राटेजिक लोकेसन पनि भएको हुनाले त्यहाँलाई कस्तो छ के छ भन्दाखेरि जनतालाई चाहिँ राम्रो सुख दिन हामी एकदमै फेरि खुसी पनि थियौँ।
स्ट्राटेजिक लोकेसन थियो।
मैले 4 वर्षमा 8 वर्षमा 4वटा तकमा पाउने मान्छे म न राजा कोही नजिक हो न जात हो केही न केही।
त्यसरी पाउने र राम्रै काम गरेको हुनाले गऱ्यौँ। र युएनमा त्यति धेरै गरेर फर्केपछि मलाई सबभन्दा चाहिँ पिर परेको, म एउटा सिनियर अफिसर भएर गएँ युनियनमा विभिन्न ठाउँमा देशहरूमा, तर म नेपाली भएको हुनाले जताततै त्यस्तो के हेपिन्ने, सबै देशको मान्छेले ए नेपालबाट
त्यो कुनै काउन्टेबल जस्तै नलाग्ने,
कहाँ हुने, तपाईँलाई कसरी जागिर दियो युएनले नेपालको मान्छेलाई, नेपालको मान्छेले केही जान्दछ र भने जस्तो गर्ने नि। अब काम देखाएपछि त अब रेस्पेक्ट त हुने भयो, तर सुरुमा प्रवेश इमिग्रेसनहरूमा अब सर्वसाधारणमा नेपाल भनेको कहाँ छ, अनि सुन्नेले पनि ए बिचरा गरिब देशको मान्छे, हामी त त्यो खुत्रिकेमा नेपालको गरिबको लागि सडकमा पैसा उठाउँथ्यौँ भनेर चाहिँ कता कता के असाध्यै हेप्ने।
त्यो अलग कुरा भइहाल्यो।
मैले धेरैचोटि भनेको छु, त्यो हरियो पासपोर्ट देखाउनै पर्थ्यो, किनभने युएनको पासपोर्ट डिप्लोमेटिक हो, त्यसमा कुन देशको नागरिकको बारेमा छुट्याएको हुँदैन कि, खालि उसको आफ्नो पद विशेषज्ञ मात्रै हुन्छ। अनि तपाईँ कुन देशको हो भनेर सोद्धाखेरि चाहिँ जब नेपालको भन्ने बित्तिकै त्यो इमिग्रेसनको मान्छेले हेप्ने, अरू मान्छेले हेप्ने, यो कुरा चाहिँ बाफ्रे म त ठुलो छु नि, धनी पनि भइसकेँ, बराबर होइन, युरोपियन अमेरिकनभन्दा म सिनियर छु नि, मेरो असिस्टेन्टहरू छन् उनीहरू, म अन्तर्गत अब इराक बस्दाखेरि त 50 देशको मान्छे मेरो अन्तर्गत थिए जम्मै, धेरै यस्तो पिएचडी गर्ने होइन, म त टिम लिडर थिएँ।
आखिर काम त सबै बराबर गरेको छ, उनीहरू कोही भन्दा कमी छैन।
त्यही पनि मान्छेले त्यही ती साथीहरूले पनि भन्थ्यो तिमीहरू नेपालको देखेको छु मैले भनेर चाहिँ हेप्ने के। भनेपछि देश गरिब भयो भने एउटा व्यक्ति जतिसुकै भए पनि हुँदैन रहेछ।
कति ठुलो अपमान हो।
अब देशलाई नै समृद्ध बनाउनु पर्यो। फेरि म त संसार डुलेको, हाम्रो देशमा अभावै छैन, केही अभावै छैन। अस्ति बाबुरामजीले भन्नुभयो नि हामी सुनको थाली लिएर भिख माग्ने मान्छेहरू, अरू धेरैले पनि भने, म त्यही भन्थेँ, हाम्रोमा के मात्रै छैन। संसारलाई धनी बनाउने त पानी र बिरुवा हो। नेपालमा पानी 2 नम्बरमा छ पर क्यापिटा, बिरुवा हामीसँग के अरे जमिनको सतह चाहिँ क्षेत्र हाम्रो 0.1% होइन, अब डाइभर्सिटी बायोडाइभर्सिटी छ 4% छ। भनेपछि कति धेरै धनी छौँ हामी होइन, 40 गुणा धनी छौँ हामी संसारभन्दा। यति धनी आखिर सबै सम्पत्ति भनेको त बिरुवाबाटै प्राप्त हुने हो। त्यो पानी र बिरुवा भयो भने भइगयो, जमिन त छँदैछ।
पानी र बिरुवा
अब त्यो खनिज त 20% मात्रै हो, 80% अफ ह्युमन कन्जम्सन, मान्छेले जति पनि उपभोग गर्ने सामग्री त जम्मै बिरुवाबाट आउने हो।
उपभोग गर्छ त्यसको
हामी बिरुवाको धनी देश कसरी गरिब हुनु पुग्यौँ हो? बालुवाको देशमा भिख माग्नु जाने हामी, यो त उल्टो भयो भन्ने मलाई त्यति बेला रिफ्लेक्सन भएपछि म जे होस् नेपाल जान्छु र सकेको गर्छु।
अरू आज त्यही त
एक्लै हो, अब एक्लैले त सकिँदैन, 3 करोड नेपालीलाई गर्नुपर्ने, तर पनि मेरो आखिरी जीवन अबको पेन्सन पाकिहाल्यो, युएनमा खान पुगिहाल्छ। म त अब सिस्नो खाएको मान्छेलाई फेरि अहिले त कस्तो लाग्छ थाहा छ मलाई, केही खेती नगरे पनि हुन्छ भन्छु।
लाई
सिरु र दुबो नै धान हो, धानको एउटै त हो नि, तिनीहरू पनि कार्बोहाइड्रेट तिनीहरूमा पनि हुन्छ। आखिरी जम्मै घाँसे बाली त हो, जम्मै अन्न बाली जति घाँसे हुन्, सिरु दुबो जस्तै हुन्, त्यही खाए पनि हुन्छ नि भनेर म त 10,000 वर्ष अगाडि हाम्रो बाबुबाजेले खेती नै गरेको थिएन, बाँचेको थियो, आखिरी त्यही प्रकृति त्योभन्दा फरक भएको छैन, तिनै वनस्पति हुन् भनेर म त केही गर्छु भनेर आएँ, खोटाङ गएँ, धेरैवटा काम सुरु गरियो।
घाँसे बाली
अब म कृषिलाई आधुनिकीकरण गर्ने र युवालाई विशेष गरेर सिपको अभाव छ, अब म चाहिँ युवालाई चाहिँ सिप सिकाउँछु भनेर गएँ। साँच्चीकै हामीले एउटा सिप केन्द्र खोलेर चाहिँ यहाँ काठमाडौँमा पनि काठमाडौँ रहने पढ्न आएकाहरूलाई चाहिँ सिप सिकाएर केही न केही दक्ष बनाउने उहाँ पनि भनेर हामीले करिब करिब 10-12 वर्षमा 6,000 किसानलाई, 5,000 युवाहरूलाई चाहिँ किसान कृषिमा आधुनिकीकरणको लागि तालिम दियौँ। 5,000 जति युवाहरूलाई चाहिँ कम्प्युटर एकदम सरल सस्तोमा 700देखि 0 मतलब न शून्यदेखि फ्रीदेखि 700 बढीमा 1000 लिएर चाहिँ त्यसरी 5,000 जतिलाई तालिम दियौँ। 2,000 जतिलाई चाहिँ अब लुगा, घर, यो यसरी गर्दाखेरि खुसी के लाग्यो भने गर्न सकिन्छ, तर त्यतिले मात्रै मलाई चित्त बुझेन। यो युवाहरूले जब 16 वर्ष पुगिसकेपछि अथवा एसएलसी गरेर माथिकोलाई गर्नु खोजेको गडबड के हुँदो रहेछ भने हाम्रो शिक्षाकै आधार ठिक नभएको हुनाले गलत शिक्षा, खालि किताब मात्रै होकाउने अनि अन्तमा
र त्यसमा एउटा मास्टरले दिने नम्बर नै उसको ज्ञानको प्रमाणपत्र हुने,
त्यति हो। अनि उसले त एसएलसी गरेको छ, नाम लेख्नु आउँदैन। बोल्नु र लेख्नुको कुरा नै त्यही मुख्य कुरा त्यो हो।
त्यही सिकाउनु पर्छ।
गर्नको त छोडिदिउँ न, गर्न त अब उनीहरूलाई सिकाएकै छैन, घरको काम पनि गर्दैन, बाउलाई ठगेर स्कुल मात्रै जाने भयो।
त्यही गर्नको त छोडिदियो, सिकाएकै छैन।
अनि यसोदेखि आहा आधार शिक्षा खत्तम भएछ भनेर अनि हामीले स्कुलै खोल्यौँ।
ए
अहिले हामीले स्कुल खोलेर त्यहाँनिर अब स्कुल पनि त्यो एउटा कथा छ के अरे शिक्षाको, कुनै पुरानो के अरे हजारौँ वर्ष अगाडि चाहिँ एउटा गाउँमा एउटा बाउ चाहिँ सचेत रहेछ, उसले छोराहरू नबिग्रोस् भनेर स्कुल असल खोज्दै हिँडेछ। पहिलो छोरो 9 वर्षको, उसले चाहिँ त्यो स्कुलमा पठाएको त्यति राम्रो काम लाग्यो जस्तो देखेन। कान्छो छोरो नबिग्रोस्, 6 वर्ष भयो पढ्ने बेला भयो भनेर चाहिँ राम्रो स्कुल खोल्दा एउटा राम्रो आश्रममा पुगेछ र त्यहाँको गुरुलाई भनेछ, मेरो यो दुईवटा छोरालाई राम्रो शिक्षा दिनु पर्यो गुरु, यो 9 वर्षको छ, 3 वर्ष स्कुल गइसक्यो, यो 6 वर्षको छ, यो चाहिँ गएको छैन, हजुरको जिम्मा छोड्नु पर्यो भनेर चाहिँ भनेछ। गुरुले के भनेछन् भने हुन्छ छोडिजाऊ, तर यो 9 वर्षको लागि 6 वर्षपछि लिन आउनु, यो 6 वर्षको लागि 3 वर्षपछि लिन आउनु भनेछ। छक्क परेपछि 9 वर्षको लागि किन त्यति धेरै टाइम लाग्ने गुरु भन्दाखेरि यिनको यो शरीर चाहिँ अब खाली थियो, आधी भरिसक्यो, 3 वर्ष भरिसक्यो, फेरि त्यसलाई निकाल्न 3 वर्ष लाग्छ,
के के भरिसक्यो त्यो निकाल्न 3 वर्ष, फेरि थप्न 3 वर्ष, 6 वर्ष,
6 वर्ष यो कान्छोको खाली छ, हाल्नेमा चाहिँ हालेर पठाइदिइहाल्छु भनेपछि मलाई त्यसले एकदमै स्ट्राइक गर्यो कि।
त्यो हाले मात्रै भयो, स्ट्राइक गर्यो।
अनि मैले मेरो टिमको साथीहरूलाई भने, अब उनीहरूले पनि दिक्क भयो, यो एसएलसी पास गरेर आउने 10 क्लास यो 16 वर्ष पुगेपछि काम छैन रहेछ भनेर मलाई टिमले भनेपछि के गर्ने भन्दा ल तलैबाट लिउँ त भनेर हामीले छानेर पहिलो ब्याच 10 जना लिएको, वास्तवमा क्लिक गर्यो।
ए
तिनीहरू त वार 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 भनेको सिक्दै गयो। हामीले चाहिँ के गर्यौँ भने स्कुलमा भन्यौँ तपाईँहरू त्यहाँ पढाउने काम हो, हामी यहाँ गराउने काम, हामी घरमा काम गराउँछौँ, होमवर्क नदिनु होला। होमवर्क भनेकै घरको काम हो, हामी यहाँ घरमा भात पकाउने, लुगा धुने, घर सफा गर्ने, वस्तु भाउ छ भने त्यो पाल्ने, जे छ घरको काम, खेतीपाती गर्ने त्यो गराउँछौँ।
जे जे गर्नु पर्यो
सरहरूले मिसहरूले चाहिँ स्कुलमा जे जे छ त्यो पढ्नुपर्ने त्यति पढाउनुहोस्, चिन्ता नगर्नुहोस् फेल र पास भन्ने, हाम्रो पास हुन्छन् भनेर यसरी चाहिँ बिहान बेलुका काम गराउँदाखेरि त तिनीहरू त अनि बेलुका चाहिँ के गर्यो, दिनभरि डायरी लेख्न लाउने, के गर्यो उनीहरूले, के के गर्यो मेमोराइज गर्नलाई लो लेख।
पढाउने मात्रै काम गर्नु, लेख्ने हो, एउटा मेमोराइज गर्नलाई
अनि उनीहरू सरहरूलाई भन्यो हाम्रो बच्चाले डायरी लिएर आउँछ के गर्यो भनेर, तर तपाईँले त्यहाँबाट होमवर्क नदिनु होला भनेपछि त्यसरी अलिअलि अलिअलि आगल ठेगल हुँदै मिल्दै गएर हाम्रो बच्चाहरू त सुप्रिम घरको काम पनि जान्ने भए, अनि श्रम पनि जान्ने गर्ने भए, सबै कुरा सोसियल बिहेभियर पनि जान्ने भए, फिजिकली फिट पनि भए, स्कुलमा पनि स्मार्ट हुने भयो, किनभने यता जानिरहेको छ उहाँ त फर्स्ट हुने भयो नि।
जान्ने भए र सोसियल बिहेभियर पनि जान्ने भए।
त्यसले गर्दाखेरि यो शिक्षा काम लाग्दो रहेछ भनेर अब यसलाई बनाऊ है भनेर अनि विस्तार गरेर अहिले 150 जना छ विद्यार्थी, 26 जिल्लाको 26 जातको छ। हामी मिनी नेपाल बनाउने र अब 3 वर्षभित्रमा हामी 75 जिल्लाको 500, 300 देखि 500 पुर्याउने भनेर मेरो मूल ध्येय र यो संसारमा भइरहेको मानवीय समस्या गरिबी त्यही अज्ञानताको कारणले हुन्छ। अहिलेको हाम्रो विशेष गरेर यो किताबी शिक्षाको कारणले भएको छ। त्यसपछि प्रदूषण पनि अज्ञानता नै, प्रकृतिको ज्ञान नभएरै किताबी ज्ञानले चाहिँ दिएन, प्रकृतिको ज्ञान दिएन। विज्ञान भनेकै प्रकृतिको अध्ययन हो, त्यो दिएन। अनि यो जति पनि जलवायु परिवर्तन भएको छ त्यो पनि मान्छेकै क्रियाकलाप गलत भएकोले भएको हुनाले त्यो स्कुलमै यो तिनवटा पनि, गरिबी कसरी हटाउने, पभर्टी भन्छौँ, अनि पोल्युसन कसरी हटाउने मान्छेकै कारणले भएको छ त्यो, र यो जलवायु परिवर्तन पनि यो तिम्रै हाम्रै कारणले हो है भनेर हामी त्यो पनि सिकाउँदैछौँ। र शिक्षा चाहिँ तपाईँको दुई तहको हुँदो रहेछ। एउटा आधारभूत तहको जान्नुपर्ने बोली, पहिला बोल्न जान्नु पर्यो। आमाको योनिबाट निस्किने बित्तिकै त ए गर्छ, त संवाद गर्नु खोज्या न हो, म आएँ है भनेर उसको उपस्थिति, भाषा, त्यसमा बोली। दोस्रो चाहिँ प्रकृतिको अध्ययन हुनुपर्छ। पञ्चतत्व महत्त्वपूर्ण रहेछ कि घाम, हामी घामको सन्तान रहेछौँ, सबैले घामको पूजा गर्छ, सूर्य नमस्कार गर्छ, हाम्रो आगोको चाहिँ पुरा अग्नि पूजा गर्छ, तर घामको बारेमा फिजिक्स केमिस्ट्री भनेर पढाउँछन्, तर वास्तवमा त्यो घामको अध्ययन रहेछ भनेर पढाउँदैनन्।
गर्छ, थाहा छैन।
त्यस कारणले पञ्चतत्वकै अध्ययन रहेछ, त्यसले जन्माएको बिरुवा, बिरुवाले जन्माएको हामी प्राणी जगत, यतिको सम्बन्धहरू, यो बारे र यसको सम्बन्धहरू भन्ने कुरा चाहिँ विज्ञान रहेछ। यसरी चाहिँ विज्ञान अनि खानेकुरा महत्त्वपूर्ण छ। संसारमा सबै मान्छे त्यसैको लागि बाँचेको छ, त्यही आधारभूत कुरा हो। त्यस कारणले खानेकुरा जान्नुपर्छ, त्यसमा काम पनि पाइन्छ र सबै कुरा दाम पनि पाइन्छ। अनि त्यसपछि लुगा हो भनेर, अनि त्यसपछि पाँचौँमा घर हो। यो 5 विद्या आधारभूत विद्या। अनि छैटौँ अहिले आएर प्रविधि छ, तार र इन्जिनको कुरा जान्नुपर्छ, छैटौँ विद्या। सातौँमा चाहिँ स्वस्थ र यौन शिक्षा। यौन अशिक्षाले गर्दा संसारको सबैभन्दा ठुलो समस्या क्राइम नै त्यसैमा भएको छ।
यति धेरै क्राइमदेखि लिएर व्यथिति सबभन्दा ठुलो
महिला हिंसा दक्षिण एसियामा सबैभन्दा त्यसै कारणले गर्दा, त्यस कारणले त्यो भयो सातौँ विद्या। आठौँ विद्यामा अब मान्छे सबै इन्जिनमा काम गरेपछि अस्वस्थ हुन्छ, मनोरञ्जन चाहिन्छ, खेलकुद सङ्गीत चाहिन्छ, आठौँ विद्या। नौमा चाहिँ धन कमाउने होइन, अर्थशास्त्र चाहियो, व्यवस्थापन चाहियो, राजनीतिशास्त्र चाहियो भनेर चाहिँ ह्युम्यानिटिज र म्यानेजमेन्ट नौमा। दसौँमा चाहिँ सृजनशीलता अनलिमिटेड छ, सिर्जना गर्न सकिने, त्यो कसरी गर्ने भन्ने। र 11औँ विद्या चाहिँ सन्तुलन, सबै कुरा दुई छन्, त्यसमा बिचमा इलेक्ट्रोन र प्रोटोनको बिचमा न्युट्रोन छ। सन्तुलन बाबु दुध 4 ग्लास खायो भने डायरिया हुन्छ, 2 ग्लास भयो भने अमृत हुन्छ, बिख र अमृत यहीँ छ, सन्तुलनमा बस है भनेर सन्तुलन विद्या भनेर हामीले आधार शिक्षा चाहिँ यो चाहिन्छ भनेर हामीले त्यहाँ सुरु गरेका छौँ स्कुलमा।
ए ए ए
अहिले एकदम धमाधम कन्स्ट्रक्सनमा छौँ। यो आधार शिक्षा नेपालले लागू गर्नुपर्छ। यही नै हो वास्तवमा प्राइमेरी के अरे 12 वर्षमा हेर्दाखेरि मैले सबै सिलेबस हेरेँ कि नेपालको, हेर्दाखेरि त यति छ, तर यसलाई सिस्टमेटाइज गर्नु मात्रै हो।
गर्नुपर्ने त
खालि यहाँ त्यहाँ त्यो 45 मिनटको क्लास छोडिदेऊ, ब्लक टिचिङ हुनुपर्छ। हामीले खोटाङमा अहिले जिल्ला शिक्षा अधिकारी एकदम ज्ञानमणि नेपालजी जानुभएको छ। अब टिचिङ चाहिँ डे, विक अथवा मन्थ ब्लक टिचिङ। यो त्यो 45 मिनटको क्लास हल्ला गरेर के काम हो?
के के क्लास
त्यस कारणले कुनै बिरुवा पढाउने भयो भने दिन पढाउने कि हप्ता पढाउने, त्यही बिरुवाबारे हो बस।
पढाउने कि महिना पढाउने हो, त्यसमा एक्सपर्ट गराइदेऊ,
त्यसको बारेमा पानी पढाउने भने त्यो एक हो एक्ज्याक्टली।
पानी पढाइदेऊ एक महिना।
त्यसरी चाहिँ अब हामीले कोसिस गर्दैछौँ। र त्यसपछि अब कलेज जाने भने किताब पढेर कलेज जानु हुँदैन, त्यसलाई सर्टिफिकेट दिनु हुँदैन, खोज शिक्षा भन्नु पऱ्यो। कलेज भनेको त 12 क्लाससम्म
जुन आधार शिक्षामा जे पढिएको छ त्यसमध्येको रुचिको कुनै एउटा कुरामा केही काम गर।
पुगिहाल्छ त्यति विषयमा खोज गर्ने। मैले भने नि टिचिङमै जान्छु भने बच्चाहरू कुन समूहको, 5 वर्ष उमेरको कि 4 वर्ष कि 10 वर्ष उमेरको, 18 वर्ष उमेरको, ती बच्चाहरूको साइकोलोजीमा 5 वर्ष म चाहिँ काम गर्छु, कसरी उनीहरूले चाहिँ ज्ञान प्राप्त गर्दछ, बिहेभ कसरी गर्दछ भनेदेखि लिएर अब म चाहिँ साँच्चीकै मान्छे कसरी बिरामी हुन्छ त्यसको बारेमा, बिरामी नहुने उपाय के के त्यो चाहिँ खोज्छु होइन। म खानामा खाना परिकार चाहिँ यस्तो राम्रो बनाउँछु कि सबभन्दा बिक्ने खालको र एकदमै स्वास्थ्य राम्रो हुने खालको खोज्ने त अनन्त छ। त्यस कारणले अब हाम्रो संसारमै, नेपालमा मात्रै होइन, आधार शिक्षा, त्यसलाई बेस एजुकेसन अनि त्यसपछि सर्च एजुकेसन भनेर चाहिँ खोज शिक्षा, यो दुईवटा बाहेक चाहिँदै चाहिँदैन। किन जाने युनिभर्सिटी? यहाँ 10 लाख मान्छे युनिभर्सिटी गएर किताब पढिरहेछन्, यिनीहरूको जीवन बयास
किताब पढिराखेका छन् र त्यहाँबाट पढेर आएको रिजल्टले चाहिँ नि के अर्ध पागल हुने, सुसाइड गर्ने केस सबभन्दा ठुलो बढेको छ बेरोजगारीले गर्दा। राज्यले दिने त केही पनि भात पकाउन आउँदैन, मान्छेसँग बोल्न आउँदैन, व्यवहार गर्न जान्दैन,
एमए पास गरेछ, भात पकाउनु आउँदैन, लुगा धुनु आउँदैन, अनि उसले तलब 500, 600, 1000 रुपियाँको जागिर चाहिँ त्यो श्रम गर्ने जागिर छ, खाँदैन, किनभने त ऊ एमए पास गरेको छ होइन?
खाँदैन। यो त एमए पास गरेको ठुलो मान्छेलाई त तुरन्त पहिलो दिनमै चाहिँ नि यसो यसो गर्ने मात्रै चाहियो।
हो होइन त?
हो।
अहिलेको त्यो रोग त यति ठुलो भएर गयो कि त्यसले त हाम्रो त धेरै राष्ट्रै डिप्रेसनमा परिसक्यो होइन। यो कारणले हामीले चाहिँ हाम्रो अहिले यो विद्यार्थीहरूमा 150 जनामा त्यही नै एमए पनि पढ्ने छन् आफै। हाम्रो चाहिँ के छ भने दिनभरि काम गर, त्यही हो शिक्षा, किनभने सिकेर गरेर सिक्ने हो नि त, गरेर सिक। अनि बेलुका भयो, साँझ परेपछि के गर्यौ लेख, तिमी लेख्ने भएपछि लेखक पनि हुन्छौ, त्यो के लेख्यौ पढेर सुनाऊ, तिमी प्रवचक पनि हुन्छौ।
ओरेटर पनि हुन्छ।
डेफिनेटली हाम्रो छन् 101 छन्। अनि तिमी त्यो अगाडि मान्छेको हजारौँ मान्छे अथवा सयौँ मान्छेको दसौँ मान्छेको अगाडि बोल्ने भएपछि तिमी के अरे निडर पनि हुन्छौ। हामीले चाहिँ त्यही भनेको चाहिँ मान्छे निडर हुनुपर्छ। म मेरो निडरता नै हो मेरो चाहिँ सफलता। अनि निरोगी हुनुपर्छ, किनभने बिरामी भयो भने त खत्तम भयो होइन।
काम गरिराख्न।
त्यस कारण निरोगी हुनु पनि सहिलो छ, पञ्चतत्व बुझेपछि निरोगी भइहाल्छ। त्यसपछि मान्छे निष्पक्ष हुनु पर्यो।
यो बिचमा हामी कहाँ चलेका राजनीतिक व्यवस्था, त्यसपछि अवेर नहुने त कुरै भएन, यसका प्रति कुनै आसक्ति वा वितृष्णा त्यस्तो केही जागेन?
यसो छ, म त निरन्तर राजनीतिमै छु। सुरुमा मैले पञ्चायतकालमा म 41 सालमै देखेँ कि जान्ने मान्छे राजनीतिमा छैनन्, औँठा छाप देखेपछि हामी यस्तो मास्टर्स डिग्री पढेको मान्छेहरूले किन नगर्ने भनेर म त एक्ज्याक्टली मैले 41 साल 43 सालको चुनाव लड्नलाई मैले एक वर्ष भोट मागेर हिँडेँ, तर मेरो राजीनामा स्वीकृत भएन।
जसले संसार थाहा छ भने छ ऊ राजनीतिमा छैन, जो औँठा छाप छ ऊ राजनीतिमा छ। ए
त्यसबेला पञ्चायतमा राजनीति गर्नेलाई चाहिँ तुरुन्त खारेज गर्थ्यो। मैले बाबा म राजनीति गर्नु जान्छु, मलाई स्वीकृति देऊ भन्दा पनि पाइनँ, किनभने त्यहाँ त्यो उठ्ने ठाउँमा मन्त्री भीमबहादुरजीको साथी हाम्रो चाहिँ केदार राई हुनुहुन्थ्यो, उहाँहरू मिल्ने भएकोले यसले स्वीकृति दियो भने मलाई हराउँछ भनेर त्यो राजनीतिक तिग्रम भनौँ न।
भनेर निवेदन हालिदिए। ए ए ए राजनीतिक त
त्यसपछि म युएनमा गएँ होइन, अनि फर्केपछि पनि मैले लागेको थिएँ राजनीति नै जरुरी छ। राजनीति भनेको मान्छेको, आधुनिक मान्छेको चाहिँ यो नङ र मासु जस्तै हो। नङ राजनीति हो, मासु जीवन हो। यदि नङले काम गरेन भने मासुको काम छैन, काम छैन।
मा समस्या आयो भने त मासु त कुहिहाल्छ।
त्यस कारणले यति महत्त्वपूर्ण भएको हुनाले म राजनीतिमा लाग्नुपर्छ भनेर म आउने बित्तिकै काङ्ग्रेसमा लागेँ। म किनभने संसार देखेपछि डेमोक्रेसी भनेकै मात्रै यस्तो सिस्टम रहेछ, फ्रिडम दिने ओ दिने बस।
कति धेरै चाहिँ नि ऊ रहेछ भने फ्रिडम इन्डिपेन्डेन्सीले देशहरू कहाँ न कहाँ पुगेको
अनि प्रत्येक मान्छे फ्री भएपछि उसले क्रिएटिभ हुन्छ होइन, क्रिएटिभ भएपछि नै क्रिएसन हुने, अनि क्रिएसन भनेको वेल्थ रहेछ भनेपछि मैले चाहिँ 51मा होइन, वास्तवमा 48 सालमै जोइन गरेको हो, तर त्यहाँ गर्दा गर्दै अनि पछि चाहिँ मैले भ्यालिड रूपमा र चुनावै लडेँ 54मा, र स्थानीय निर्वाचनमा म गाउँ सदस्य भएँ, नमुना बनायौँ हामीले होइन।
भनेको नै। कति सालमा जोइन गर्नुभयो काङ्ग्रेस? 51। ए
म मेरै नेतृत्व, मेरो भतिजो थियो, एमालेको थियो, तर मैले भने के भने बहुदलीय व्यवस्था भनेको असाध्यै राम्रो व्यवस्था हो, हामीले चाहिँ यसमा मान्नुपर्छ। निर्वाचनको बेलामा प्रतिस्पर्धा गरौँ, तर जब जनताले हामीलाई कसलाई दिन्छ जिम्मेवारी, त्यसपछि चाहिँ हामी सँगै मिलेर काम गर्नुपर्छ भनेर त्यो एउटा सँगै मिलेर कल्चर पनि विकास गऱ्यौँ।
गर्नु एउटा कुरा छ, त्यस बाँकी काम त
मिलेर गर्दाखेरि हामीलाई करिब करिब 15-19 लाख प्राप्त गरेको थियौँ, 3 करोडको काम गऱ्यौँ भनेपछि त्यो सिनर्जी कति हुँदो रहेछ। कहिल्यै नभएको पुल हाम्रोमा जिन्दगीभर हाम्रो गाउँले पुल नदेखेको 7वटा पुल हाल्यौँ 5-4 वर्षमा।
ए
हाई स्कुल कलेज बनायौँ, थुप्रो थुप्रो काम के मिलेर गर्दाखेरि।
त्यसपछि कङ्ग्रेसको माथितिरको पोलिटिक्समा
अनि 55 गर्दै जाँदाखेरि मैले त त्यो किसुनजी र गिरिजाबाबुको चाहिँ त्यो दुईवटा के अरे के भन्छ त्यो खोपीको चाहिँ मा धाउँदाखेरि के लाग्यो भने यो कङ्ग्रेस पार्टी र राजामा केही फरकै छैन, यिनीहरू महाराजा भएछन्, चाकडी गर्ने अनि दुईटैतिर हेर्ने र अर्को एक दिन पनि विकासको कुरा गरेन, खालि म यस्तो यति हो बस।
म यस्तो यो मान्छेलाई यहाँ लाने, यसलाई यहाँ घटाउने, यसलाई त्यहाँ फाल्ने, यसलाई त्यहाँबाट हटाउने, यो मान्छेलाई माथि ल्याउने, यसलाई तल पठाइदिने,
गिरिजाबाबु पनि आफै केन्द्रबिन्दु, किसुनजी पनि आफै केन्द्रबिन्दु, र त्यहाँ जाने पनि आफूलाई मात्रै केन्द्रबिन्दुमा राख्ने, जबकि उहाँहरू हामी सबै त राष्ट्रलाई केन्द्रबिन्दु बनाउनु पर्ने नि त।
के फाइदा सोर्याक पर्छ भन्ने त्यही कुराका लागि जाने।
गाउँ भनेको राष्ट्र हो, गाउँलाई केन्द्रबिन्दु मानेर यो यो हुनुपर्ने हो भएन, यो यो हुनुपर्ने भनेर मैले एकजना पनि देखिनँ। विकासको कुरा म त विकास गर्नु आएको, नेपाल बनाउनलाई फर्केको हो नि त, नेपाल बनाउँछु भनेर युएनको जागिर छोडेर आएको। अनि त्यो देख्दाखेरि आहा हुँदैन क्या र, योभन्दा त बरु वीरेन्द्र नै कसरी गर्ने भनेर एकदमै सोधिरहन्थ्यो हामीलाई, कसरी गर्दाखेरि बेस हुन्छ, लौ न के गरौँ भनेर चाहिँ असाध्यै कन्सल्ट गरिरहने।
बरु बेटर थियो कि
यहाँ त विकासको कुरा त छँदै छैन गिरिजा, तपाईँ यसो उसो खालि कसरी चुनाव जित्ने, आफ्नो गुटलाई ठिक गर्ने, त्यो देखेपछि लौ हुने जस्तो देख्दिनँ र जान्ने मान्छे कोही देख्दिनँ। सबै हिजो चाहिँ के अरे क्रान्ति गरेका छन्, क्रान्ति र विकास त फरक छ होइन। प्रविधि भन्ने कुरा महत्त्वपूर्ण छ विकासको लागि, प्रविधि जान्ने एउटै छैन।
फरक छ।
अहिले पनि रामशरणजी अलिअलि टेक्निसियन हो जस्तो हो, बाहेक त म काङ्ग्रेसमा जान्ने मान्छे भाषण गर्नलाई 10,000 घन्टा सक्छन्, लेख्नलाई अति धेरै सक्छन्। त्यस्तै एमालेमा पनि लेखक कविहरू यति धेरै हुनुहुन्छ, तर प्रविधि प्राविधिक कहाँ छन् र? प्रविधि जान्ने हुनु परेन। अहिले त प्रविधि जाने पो प्रविधिले लिड गर्न सक्छ। अहिले त त्यो तपाईँको लेखक र भाषकहरूले मात्रै त, भाषक विज्ञले मात्रै त
भाष्यकार र लेखकले मात्रै त देश त बन्दैन, त्यो एउटा महत्त्वपूर्ण आइटम त हो, तर त्यो अभियन्ता नै तल जाने इनिसिएटर नै ग्राउन्डमा गएर काम गर्दैन वा ग्राउन्डमा काम गर्छ भन्ने उसलाई अनुभूत हुन्न, त्यो बेलासम्म त केही हुँदैन।
कसरी बन्छ र? किनभने फिजिकल हो होइन। अर्को कुरो फेरि यो टेक्निसियन त किन्नु पाइन्छ, जागिर दिनु पाइन्छ भनेर त्यस्तो टेक्निसियन कोही पनि छैन अब होइन। त्यो आफूभन्दा नजान्नेलाई म खालको टेक्निसियनलाई पैसा दिएर लगाउँछु भनेर चाहिँ आउँदैन।
समस्या त्यहीँनिर देखेको हुनाले टेक्नोक्राट्सहरू चाहिन्छ देश बनाउनलाई जस्तो लाग्यो। अनि मैले धेरै कुरा गरेँ पनि, गिरिजाबाबुलाई पनि कृष्णजीलाई पनि गरेँ। उहाँहरूको त्यस्तो सुन्ने पक्षमा गर्ने पक्षमा मन त थियो होला, तर यति त्यो चाहिँ फोहोरमा उहाँहरू भिड्नुभयो कि सम्भवै भएन।
त्यो जुन जन्जालमा फसिसक्नु भएको थियो कि
एमालेमा मलाई धेरैजना 84 जना युवाहरू आए, तपाईँ एमालेमा पस्नुपर्छ, तपाईँ त कम्युनिस्ट चरित्र छ। हो, म अनुशासित छु होइन, तर तपाईँहरू त्यो हँसिया हतौडाको झन्डा त निकाल्नुपर्छ। क को काम छैन, किनभने क नै समस्या हो। कम्युनिस्ट भनेको जुन मार्क्सले भनेको त्यति बेलाको समस्यालाई विश्लेषण गरेको हो, अहिलेको मानवलाई र यो प्रविधिले यति धेरै छोपिसकेको छ, अब त्यो हटाइदेऊ। सिधै भन न, अब हामी चाहिँ नै विपन्नलाई उठाउने हो, राजनीति त त्यही नै हो होइन।
राजनीति त त्यही नै हो,
विपन्नलाई उठाउनेलाई, देश विपन्न छ भने उसलाई उठाउने हो राजनीति गर्ने सामान्य रूपमा। तर लोकतन्त्रलाई मानौँ न, भोटको शासनलाई मानौँ न, अधिनायकको त्यसले चल्दैन कि फ्री कम्पिटिसन हुनुपर्छ भनेर चाहिँ भनेको होइन। यो मान्दैन मान्दैन भने मेरो त कुरा, म त त्यहाँ आउनु सक्दिनँ, कमा आउँदिनँ।
मेरो समस्या त भएन, तिम्रो समस्या भयो।
मैले भने कमा आउँदै आउँदिनँ, हँसिया हतौडा चाहिँ मेरो निमित्त सबैले रिजेक्ट गरिसकेका छ, गाह्रो हुन्छ कन्भिन्स गर्नलाई, त्यस कारण यसो गरेको भनेको।
जी
अनि म चाहिँ पछि यसो 56 सालमा म इन्डिपेन्डेन्ट लडेँ।
ए
यसो हेर्दाखेरि नहुने भयो, म काङ्ग्रेस छोड्नलाई न्यु खोजिरहेको थिएँ। अब मलाई टिकट पनि मागेको पनि थिएन, दिएन पनि, सिफारिस गरेन। अनि मैले चाहिँ खोटाङमा विद्रोह गरेको 30 दिनमै मेरो भोट राम्रै 7,000 जति आएको भोट, त्यो पनि अब त्यस्तो बेलामा इन्डिपेन्डेन्टहरूले 51 सालमा धेरै गडबड गरेको बेलामा 56 सालमा मेरो जित पनि हुन्थ्यो होला। तर यसो विचार गर्ने ठिक छ, एक्सर्साइज हो, राम्रो भयो। अनि त्यसपछि चाहिँ म इन्डिपेन्डेन्ट भएर निरन्तर अब यो शिक्षा र कृषिलाई, कृषि भनेको त मैले नै नबुझाएर छु, बाफ्रे बाफ्रे, अर्थतन्त्रको चारवटा खम्बाहरूमा कृषि त उत्पादन गर्ने मूल आधार बल्ल पो बुझ्दैछु। त्यो कृषिले उत्पादन गरेको चिज जस्तो धान कृषिले उत्पादन गर्छ, प्रशोधन गर्ने उद्योग त प्रशोधन गर्ने काम मात्रै रहेछ उद्योगको, होइन, एउटा माध्यम, बस माध्यम रहेछ।
त्यो त एउटा मिन्स भनौँ न, एक ठाउँबाट अर्को ठाउँमा एउटा भेहिकल
सबै कृषिले उब्जाउँछ अनि उद्योगले प्रशोधन गर्ने रहेछ, उद्योगले आफै त नगर्ने रहेछ। त्यस कारणले कृषि प्राइमेरी सेक्टर प्रथम क्षेत्र भनेको त्यो रहेछ, उद्योग दोस्रो क्षेत्र, त्यसपछि त्यो कृषि र उद्योगले उत्पादन गरेको चिज वस्तु बिक्रीलाई चाहिँ व्यापार भन्दो रहेछ।
व्यापार भन्दो रहेछ,
अनि यो सबैलाई चाहिने पैसा र जमिन यताउति स्पेसहरू चाहिँ सेवाले दिँदो रहेछ, होइन। अब चामल के अरे उसले मिलले चाहिँ कुट्यो अनि बेच्ने व्यापार, अनि त्यो बेचेको चामल पकाएर दिने सेवा होटल, होइन। कस्तो गजबको गाँसिएको रहेछ के त्यो। अनि अहिले हाम्रो स्कुलमा पनि अर्थतन्त्र बुझ्नुपर्छ है केटाकेटी हो, तिमीहरूले बुझ, तिमीहरूले कृषि गर्नै पर्छ, उद्योग गर्नै पर्छ भनेर हामीले मिलहरू राखेका छौँ। अहिले कृषिलाई सबै प्राथमिकता दिएका छौँ, अनि मिल उसले गर्छ, अनि व्यापारको सानो सानो पसलहरू राख्दैछौँ, अनि सेवा क्षेत्र पकाएर दिनुपर्छ, तिमीहरूले सिकाउँदैछौ, यत्रो स्किलहरू सिकाउँछौ, हाम्रो यो भोकेसनल ट्रेनिङ पनि कन्टिन्यू छ कि। त्यसले गर्दाखेरि तलैबाट तपाईँको बच्चाहरूलाई नै यो उसमा काममै इन्भल्भ गरायौँ भने अहिले हाम्रो चाहिँ अर्को कुरा के छ भने त्यहाँ खेत बाँझो भयो, कृषिको जुन आधार छ, उद्योगहरू सबै बन्द भए, व्यापारमा तपाईँको विदेशी सामान बाहेक अरू केही बिक्दैन।
टोटल बन्द भयो।
त्यस कारणले हामीले के भन्न लागेको छौँ भने यो उत्पादन क्षेत्र कृषि र उद्योगलाई 82 लाख विद्यार्थीले तपाईँ र म जसरी बसे जस्तै किताब यसरी पढेर बस्छन्। 82 लाख जनशक्ति, त्यसमध्येमा 60 लाखले त काम गर्न सक्छ, 10 वर्षभन्दा माथिको छ, हलो जोत्न सक्छ, खेत कोदालो खन्न सक्छ, रोप्नु सक्छ, गर्नुपर्छ।
खन्न सक्छ, काम गर्न सक्छ, बिरुवा रोप्न सक्छ, गोड्न सक्छ, सबै गर्न सक्छ।
एक्ज्याक्टली अहिले हाम्रो चाहिँ स्कुलबाट के गर्दैछौँ भने ल हामी हाम्रो क्लास चाहिँ खेतमा गर्ने, हाम्रो क्लास उद्योगमा गर्ने, हाम्रो विद्यार्थीहरूले 3 देखि 4 घन्टा चाहिँ किसान खेती गर्छ, हामीलाई पैसा दिनुहोस् होइन, पेड वर्क।
ए
तर हामी चाहिँ फेरि कस्तो छ भने 20 जनाको क्लास छ भने त्यो 20 जनाले काम गर्यो भनेदेखि एकजनाले 20 दिन गरेको काम चाहिँ त्यो 20 जनाले भनौँ न 8 घन्टा लगायो भने त्यो 20 जनाले 2-3 घन्टामै सक्छ, सिनर्जी हुन्छ नि त। ए यता गऱ्यो ठाक ठक ठाक ठक कम्पिटिसन हुन्छ, हो खुसी हो, त्यो थकाइ नै हुँदैन, मनोरञ्जनको रूपमा गर्छन् काम।
कम्पिटिसन, प्रतिस्पर्धा, खुसी, त्यो एउटा मनोरञ्जनका रूपमा गर्छ नि त, मनोरञ्जनका रूपमा गर्छ
त्यस कारणले त्यो अभ्यास गरेको गजब। अनि म के चाहन्छु भने यो देशको 60 लाख विद्यार्थीलाई कम्तीमा चाहिँ केहीलाई चाहिँ कृषिमा लानुपर्छ, केहीलाई उद्योगमा लानुपर्छ, केहीलाई व्यापारमा लगेर सेवामा लगेर सबै सिकाउने पनि आर्जन पनि।
व्यापारमा र केलाई सेवामा।
उसले बाबुआमालाई किन दुःख दिने, मैले दिनको 100 रुपियाँ कमाएँ मलाई पुग्छ।
दुःख दिनै पऱ्यो। जब खेतमा गएर क्लास हुन्छ भने त काम हुन्छ, काम भएपछि त पैसा त आइहाल्यो, खर्च त जुटिहाल्यो।
एक्ज्याक्टली हामीले त्यो सुरु गरिसक्यौँ।
ए
विज्ञान, हिसाब, भाषा त्यही खेतमा हुन्छ, उद्योगमै हुन्छ, कुनै पनि उद्योगमा हुन्छ भनेर चाहिँ अब विद्यार्थीलाई हामी अर्थतन्त्र सिकाउनुपर्छ। त्यसमा चाहिँ पहिलो खम्बा कृषि हो, पहिला त्यहीँबाट सुरु गर्नुपर्छ केही प्रतिशतलाई। तर यो उसले 12 वर्ष अथवा 18 वर्ष सिक्दाखेरि चाहिँ नि कम्तीमा यो चारै सेक्टरमा उसको चाहिँ केही वर्ष, 1-2 वर्ष कुनै एउटा सेक्टरमा, 1-2 वर्ष एउटा सेक्टरमा गरेर इन्भल्भ गरायो भने देशको उत्पादन पनि बढ्यो, विद्यार्थीको खर्च पनि घट्यो, ज्ञान र चाहिँ सिप चाहिँ पराकाष्ठ विकास भयो, आत्मविश्वास, कति धेरै कुराहरू हुनसक्छ।
र मुख्य त जनशक्ति नै निर्माण भयो। त्यो ठिक छ, यसमा कुरा गरौँ। पछि यहाँ त्यो इन्डिपेन्डेन्ट भइसकेपछि कतै पार्टीतिर जोइन गर्नु भएन?
मैले पार्टी बनाउनु धेरै खोजेँ।
ए
56 सालमा हामी काङ्ग्रेसहरू हारेकोहरू, केशरबहादुर विष्टदेखि लिएर हामी इन्डिपेन्डेन्ट उठेर हारेकोहरू अथवा विद्रोहीहरू, अब एउटा डेमोक्रेटिक पार्टी काङ्ग्रेसको विकल्पमा बनाउनु पर्छ है भनेर लाग्यौँ।
विद्रोहीहरू
फेरि केशरजीले राजालाई बुझाइदिइहाले, मन्त्री बन्न आउनुहोस् भन्ने भन्दैछ भने मैले म मन्त्री बन्नु, राजाको मन्त्री बन्नु, कम्युनिस्टको मन्त्री नबन्ने, राजाको मन्त्री बन्ने हुँदैन भनेर चाहिँ त्यो त्यत्तिकै छोडियो।
राजाको मन्त्री बन्ने।
फेरि बिचमा थुप्रै पार्टी बनाउनलाई प्रयास गरियो होइन।
ए
अनि अशोकजीको पनि मेरै घरमा त्यो एउटा चाहिँ कम्तीमा पनि अब खसारेले लिड गर्यो 240 वर्ष, जनजातिले पनि लिड गरेको एउटा पार्टी, तर खसारेले सपोर्ट गर्नुपर्छ होइन।
अशोक राईको
सबै भनौँ न अब मधेस थारूले पनि दलितले पनि तर त्यो एउटा वर्णले चाहिँ अलिकति गरेको अथवा कसैले अर्को एउटाले लिडरसिप लिएको पार्टी चाहिँ बनाउन त भन्ने पनि बडा सङ्कुचित चाहिँ होइन, तर एक्सर्साइजको रूपमा के कतै हुन्छ कि कसरी बन्छ भन्ने नै हो।
जुन जे इन्क्लुसिभ जे भनिएको छ त्यो, तर एउटा आदर्श भनौँ न।
गर्दाखेरि फेरि उहाँहरूले चाहिँ मार्क्सवादी, मैले भने मार्क्सवाद र समाजवाद यो वादहरू सबै बर्बाद हो है साथी हो भनेर अहिले बाबुरामजीलाई पनि भन्छु, वादको कुरा नगर्नुहोस् है, केवल तपाईँ लोकतन्त्रवादको कुरा गर्नुहोस् होइन, यसमा चाहिँ म मान्छु। तर यो वादहरू त म पनि पोलिटिकल साइन्समा एमए पास गरेको छु, काम छैन,
बादको एउटा जनै बोकेर, कथित जनै बोकेर कहिलेसम्म कहाँ पुग्ने
बस कुरो छ नि, त्यो त फेर्नु पर्यो समय, हामी त गतिशील छौँ।
होइन। समय बदलियो, मानिसका चाहना बदलिए, मानिस संसार बदलियो होइन। आज संसारको सुपर पावर भनेको कुनै बेला सोसलिजम भन्ने सुन्न नसक्ने विश्व सोसलिजमका वेलफेयर सोसाइटीका पेरिफेरीमा आइपुग्यो।
हो हो
र जुन क्यापिटलिजम भनेको त मेरो दुश्मन हो, मेरो AK-47 गोली हो भने जस्तो भन्ने सोसाइटीहरू चाइना स्वयं भन्यो भने आज पुँजीवादको सबभन्दा एक्सट्रिम अभ्यास गरेका छ भन्दा इक्वेसनै बदलिसकेका छन्।
अवश्य हरेक कुराको समय हुन्छ के, बस
हरेक कुराको समय हुँदो रहेछ र समयले चाहिँ नि उही नाम बदल्न नसकेर कसैको मान्छेको रामबहादुर भएर रामबहादुर भइराख्नु र नहुनु अलग कुरा छ, तर उसले टेकेको जमिन अर्कै भइसकेको छ।
बस बस कुरै त्यति त हो नि, कुरै त्यति हो।
हो,
मान्छेको यो तीक्ष्ण दिमागले अथवा उसको चाहिँ क्षमताले
चाहना, आवश्यकता, बाध्यता, चुनौती सबै कारणले।
सबैले चाहिँ यो समयमा यति धेरै किसिमको उथलपुथल ल्याइदिएको छ, त्यसलाई बुझ्न सकेन भने त हामी त फेरि उस्तै हो नि।
त्यसपछि यो बाबुरामजीले बनाउन थाल्यो पार्टीप्रति कसरी आकर्षित हुनुभयो?
बाबुरामजीको के भने मैले सुन्दै थिएँ, म त नयाँ शक्ति बन्नुपर्छ भनेर त 56 सालमा सबभन्दा सुरु गर्ने मै त हो नि।
Alternative democratic force, democratic force,
alternative तर लोकतन्त्र democratic, exactly alternative democratic force बन्नुपर्छ भने त फर्स्ट जम्मा गर्ने मै हो।
democratic force.
त्यसपट्टि चाहिँ कुरा चल्दै थियो, गर्दै थियो, हुँदा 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 गर्दा बाबुरामजीले ठ्याक्क आफैले गर्नु। मैले चाहिँ के देखेको थिएँ भने पहिला सपना के कल्पना गर्थेँ, यो बाबुराम भन्ने मान्छे एक्स्ट्राअर्डिनरी छन्, उनले चाहिँ एउटा लिडरसिप लिएर एउटा नयाँ पार्टी बनाइदिए हुन्थ्यो जस्तो लाग्थ्यो कि सुरुमै।
ए ए ए ए ए
तर उनले के गर्नुपर्छ भने त्यो सबैलाई एकदमै त्यो लिएर हिँड्नु हुँदैन, पार्टीमा आउनु हुँदैन भन्ने कल्पना गरेको थिएँ मैले, भने होइन, उहाँले ठ्याक्कै त्यसै गर्नुभयो। तर तैपनि म त नजाने, उहाँसँग मेरो त्यति राम्रो इम्प्रेसन थिएन। एक दुईपल्ट हात मिलाउँदाखेरि उहाँले हात मिलाउनु भएन, लिडरले त हात मिलाउनु पर्छ। जस्तो उदाहरणको लागि म यस्तो हुनु पऱ्यो नि, ठ्याक्क I contact हुनुपर्छ, उहाँ त यसो गर्नुभयो, यसो गरेर हिँड्नुभयो कि त्यो त म त ज्याङ्गु मान्छे, सरकार अर्थमन्त्री हुँदाखेरि ए यो मान्छे लिडर होइन जस्तो लाग्यो कि, त्यसको हिसाबमा त प्रचण्डजी निकै राम्रो छ होइन, ए यो मान्छे लिडर होइन जस्तो लागेर त्यसमा खराब इम्प्रेसन थियो कि।
यसो गरेर हिँड्ने त कुरा यसो सरकारमा भएको बेला कहिले ए त्यो त त्यसमा त त्यो इम्प्रेसन हो।
अनि हाँस्दै नहाँस्ने, मुस्कुराउने नमुस्कुराउने मान्छेले आत्मविश्वास कसरी दिने?
नमस्कार गर्ने मानिस हुन्छ र होइन, मानिसै हुन्छ र भन्ने आजको जमाना भन्यो भने त
हो हो, कठिनाइमा पनि मुस्कुराउँदै म छु नि, चिन्ता नगर्नुहोस् भनेर तपाईँको आई कन्ट्याक्टमा हेरेर चाहिँ जनतालाई त दिनु पऱ्यो नि, त्यो थियो।
भन्नु पर्यो।
अनि मतलब म जान्न नै भनेको थिएँ र साथीभाइले त्यो गइदिनु भयो, फोन आयो उहाँकोबाट, तपाईँ डाक्टर साहब भेट्नु चाहनुहुन्छ भने गङ्गाजीले फोन गर्नुभयो।
ए
मैले भने 2 घन्टा टाइम चाहिन्छ नि, म त फेरि त्यो सबै कुरा बताउने हो, म त कोही वीरेन्द्रको चाकरी नगर्ने मान्छे, गिरिजाप्रसादको नगर्ने मान्छे, बाबुरामजी त मभन्दा धेरै कान्छा हुन् होइन, त्यस कारणले म कुरा गर्ने भने हुन्छ भनेर उहाँको घरमा कुरा गऱ्यौँ।
सुनेर फर्किनु त होइन,
मेरो कुरा सुनेपछि उहाँ एकदमै उज्यालिनु भयो। त्यही मैले भने तपाईँको कमजोरीहरू के हो डाक्टर साहब भनेको, अनि होइन होइन यो त म सच्याउँछु नि, जाँदै गर्दाखेरि अहिले वास्तवमा धेरै सचिनु भयो। त्यस दिन उहाँले के भन्नुभयो भने म तपाईँसँग भेटेर सुनेको मात्रै हो, अलिअलि धेरै खुसी छु, ल सँगै लागौँ भनेर भन्नुभयो। अनि त्यसपछि त बारम्बार मेरो घरमा आउनुपर्छ तपाईँले, म के गर्दैछु तपाईँले थाहा नपाइकन हुन्छ र, मैले त तपाईँलाई सिकाउने नै यो देशलाई पहिलो तपाईँको नेतृत्वमा अर्ग्यानिक देश बनाउने, फर्स्ट वर्ल्डकै अर्ग्यानिक देश हुनसक्छ, किनभने यो देश अहिले पनि अर्ग्यानिक नै छ पार्सियली, मोरलेस अहिले पनि गरिबी हुनुको कारण र धेरै भूगोल कठिनाइ भएको हुनाले कम्पेरिटिभली अर्ग्यानिक छ, हामीलाई त सजिलो हुन्छ, अरू देशलाई गाह्रो छ।
त्यो नपाइकन मोरलेस कम्पेरिटिभली भनौँ न, भूगोल कठिनाइ कारणले नै कम्पेरिटिभली अर्ग्यानिक छ, सजिलो
र अर्ग्यानिक देश बन्यो भने यहाँ 5 करोड टुरिस्ट ल्याउनलाई केही गाह्रो छैन, किनभने हाम्रो लागि यति धेरै मार्केट छ। यो काम म तपाईँलाई सघाउँछु। अनि शिक्षा काममुखी हुनुपर्छ, यो दुईवटा भनेपछि त उहाँ त बुरुक्क उफ्रिहाल्नु भयो। मेरो घरमा लगेर बिहानै आउनुभएको छ भोलिपल्टै। अनि यसपछि अनि रामेश्वर, मैले भने रामेश्वर खनालजी नआइकन म आउँदिनँ, किनभने उहाँ जतिको दक्षिण एसियामा सबभन्दा जान्ने मान्छे रामेश्वर खनालजी हो। अर्थतन्त्रको कुरा राम्रोसँग प्रश्न नभइकन मैले कृषिको गर्छु, आधारको अर्थतन्त्रको एउटा पहिलो सेक्टर, तर त्यो होल सेक्टरलाई कम्बाइन गरेर चाहिँ एउटा दिशाबोध गर्ने त उहाँ होइन र, ओहो उहाँलाई त ल्याउनै पर्यो भनेपछि अनि कुरा गरेर रामेश्वरजीसँग धेरै निकै अब भनौँ न हप्तौँ कुरा गरिसकेपछि अनि जाने भयो।
अन्तर्क्रिया
कैयौँ कुराहरू फेरि तपाईँको त्यो महारथीहरू छ नि, म मन्त्री पनि होइन सांसद पनि होइन, र त्यो मन्त्री र सांसदलाई पत्याउँदा पनि पत्याउँदैन, चाहेको भए हुन्थ्यो होला, तर त्यो चाहिँ फेरि त्यहाँ तपाईँको महारथीहरू आएर हामी चाहिँ सिनियर यो गर्ने भन्ने भने त म त सिनियर, तपाईँलाई त पत्याउँदिनँ, अरूलाई के पत्याउँथेँ भनेर भुइँमा बस्ने कि होइन, हामी त सबै भुइँको मान्छे, राजालाई भुइँमा ल्याइसक्नु भएको छ तपाईँहरूले भने हामीले मञ्च किन चढ्नुहुन्छ?
जुन जम्बो किन मञ्चमा चढ्नुहुन्छ?
धेरै मेरो त्यही हो, सबै कुरा नयाँ तरिकाले जाने हो भने जाने भनेपछि ल आचार संहिता 30 बुँदे, यो आर्थिक कार्यविधि बाबु के अरे हाम्रो रामेश्वरजीले बनाउनु भयो, बाबुरामजीले एप्रुभ गरेपछि सुन्दर यो भने त जान सकिन्छ भनेर त्यो आधारमा सल्लाह मिल्दै गयो। मैले चाहिँ बाबुरामजीको मैले बुझेको बाबुराम भन्ने एउटा आर्टिकल लेख्दैछु, तिनी काकतालीले नेपालमा जन्मेको हो, इभन रामेश्वर खनाल पनि, र यिनी थुप्रो थुप्रो छ नेपालमा, तर यो दुईटा चाहिँ देखिएको मैले देखेको, यिनीहरू कुनै यिनलाई कुनै जात विशेष मान्नु हुँदैन, नेपाली हुन् यिनीहरू, मान्छे हुन्, नेपालमा काकतालीले जन्मेको, सायद म पनि त्यस्तै हुन्छ जस्तो लाग्छ।
धेरै त्यस्ता खालका प्रतिभा स्टिल अहिले पनि नेपालमा छन् हो।
अब हामी मिल्यौँ। अब रामचन्द्र झा पनि मधेसको अनुहार एकजना असाध्यै विशिष्ट होइन, उहाँको व्यक्तित्व, गहिराई, फेरि ज्ञान। अनि हामीले काकतालीले ओहो यस्तो राम्रो के अरे फिगरहरू जो कि अहिले चाहिँ मैले खोजेको प्राविधिकहरू त बाबुरामजी इन्जिनियर हो, प्लानर हो, पोलिटिकल इकोनोमिस्ट हो, पोलिटिकल लिडर हो, आहा कहाँ पाइन्छ, कहाँ छ र अरू पार्टीमा? र देशमै नै यस्तो अभाव, उहाँ त अमेरिकामा जन्मियो भए नासामा कहाँ अहिले मार्समा पुगिसक्नुहुन्थ्यो होला होइन।
कहाँ के एउटा के भएर बसिसक्या हुन्थ्यो, कसले सुन्थ्यो र?
यहाँ जन्मनु भयो, हाम्रो नेपालीहरूको भाग्य हो, मैले साथ दिनुपर्छ भनेर चाहिँ लागेका छौँ। तर पनि
हुन यो नयाँ शक्तिको झन्डै अब 2 वर्ष जतिको काम क्रियाकलापमा सन्तुष्ट हुनुहुन्छ?
समस्या छ, नेपाली शिक्षा, नेपाली संस्कृति, हाम्रो संस्कृति चाहिँ विशेष गरेर राजनीतिक संस्कृति मै ठुलो हुने भन्ने के, अनि त्यसपछि आफूलाई केन्द्रित बनाएर ठ्याक्कै हाम्रो पार्टीमा हिजोकै प्रवृत्ति आइसक्यो एकदमै। म आफूलाई केन्द्रबिन्दुमा मै हुनुपर्ने त्यही कुरा दोहोरिँदैछ।
जसलाई समस्या मानिए त्यो त्यही कुरा चाहिँ
यसलाई म प्रश्न अब अहिले पनि भन्नुपर्छ, तर योभन्दा विकल्प चाहिँ छैन। त्यो चाहिँ हामीले प्रणालीले, हाम्रो चाहिँ यो 8 महिनामा हामीले प्रणाली बनाउनै लाग्यौँ। मुख्य विधान चाहिँ नै एकदमै जरुरी थियो बनाउनु, जुन प्रणालीमा चल्छ। यहाँ सिनियर जुनियर हुँदैन र दुई खालको पार्टीको चाहिँ नेता के अरे सदस्य हुँदैन, जहिले आए पनि हुन्छ, अधिवेशनको बेलामा जुन पोस्टमा उठे पनि हुन्छ।
सदस्यता
त्यो एउटा जरुरी थियो। सिन्डिकेट नबनाऊ भनेको त्यो भयो।
अर्को यो समावेशी हुन्छ 5 क्लस्टरको, यो जरुरी छ।
हो हो।
यति भयो विधान र चाहिँ मलाई खुसी छ। जो जो अहिले जुका जस्तो घुम्दैछ, आफूलाई केन्द्रबिन्दु मान्दैछ, भोलि गएर त्यहाँ निर्वाचनमा भनौँ न भाग लिएपछि त्यो समाप्त हुन्छ भन्ने आशा छ हामीलाई। र हाम्रो चाहिँ खास राजनीतिक दर्शनको समस्या थियो, वाम लोकतन्त्र कि गतिशील लोकतन्त्र। हामी भन्ने गतिशील लोकतन्त्र भनेको जनताको शासन व्यवस्था हो। जनताको शासन व्यवस्था यो समय अनुसार चल्छ, त्यसैले गतिशील हुनुपर्छ। वाम भनेको त लेफ्ट भन्ने हो, त्यो गलत हो। अब न लेफ्ट न राइट, हामी त फ्रन्टिस्ट हो, सेन्ट्रिस्ट पनि होइन। लेफ्ट र राइटमा टेकेर अगाडि बढ्ने भनेर बाबुरामजीले नै व्याख्या गर्नुभएको छ। त्यो चाहिँ हो, हामी फ्रन्टिस्ट हो र चाहिँ हामी वाम पनि होइन, के अरे ऊ पनि होइन, केवल हामी चाहिँ नि गतिशील लोकतन्त्रमा विश्वास गर्ने यो दर्शन हुनुपर्छ भनेर त्यो चाहिँ करिब छलफल भइसक्यो, हुँदैछ, अब फाइनल हुन्छ। त्यसपछि अर्थतन्त्र चाहिँ 500 जाने, सडक, हजुर, शिक्षा, हजुर,
त्यो पहिला पनि व्याख्या भएको छ। र जुन मदन सर, तपाईँ यो कति वर्ष हुनुभयो अहिले?
67,
67। अब झन्डै 70मा आइपुग्दाखेरि एउटा नेपालमा नयाँ पार्टी बाबुरामजीको नेतृत्वमा सुरु भयो र त्यसको अभियन्तामा तपाईँ
हजुर, पुग्न लाग्छ, हजुर, सौभाग्यले, हजुर हजुर,
पनि बन्नुभयो र धेरै प्रकारका शासन मात्र देख्नु भएन, शासन भएका देश पनि देख्नुभयो र अनुभव पनि
कुरै छैन, आफै त्यहाँ चाहिँ सहभागी भएर शासनमा हो हो
गर्नुभयो र लामो समय एज अ कन्सल्ट्यान्ट ब्युरोक्राट्सका रूपमा बसेर काम गर्दाखेरि पनि किताबमा भनिएका नलेखिएका कुरा पनि देख्नुभयो होइन?
हो हो हो, कति हो कति कति हो कति, किताब पनि पढेँ नि, पोलिटिकल साइन्समा एमए पनि पास गरेँ।
यस्तो देखिन्छ। यस्तो अनुभवले भन्दा यो पढ्नु त्यो त सधैँ छ।
हजुर,
त्यसपछि यो रिटायर भएर आराम गर्ने भन्ने बेलामा नयाँ पार्टी बनाउने कुरामा उत्साह सुरु भयो। अब
बाफ्रे, म जतिको उत्साही को होला र, सायद सबभन्दा बुढो मै नै हो हाम्रो पार्टीमा अहिलेसम्ममा, त्यो माथि केन्द्रीय कमिटीमा म जतिको उत्साह कोही अरू छन्, सबै उत्साही छन्, तर म अझै त्यसले ऊर्जा दिएको छ मलाई, किनभने केही हुन्छ भन्ने आश भएपछि त
भन्दा मदन सरको सबै कुरा सुन्दा जीवनको सार भनेको अन्तिम दम रहेका बेलासम्म पनि सकेसम्म आफ्नो जीवनमा सबभन्दा बढ्ता सक्रिय भएको थिएँ भन्ने जत्तिकै लाइन मेन्टेन गर्नु जीवन हो भन्नेमा पुग्नुभयो।
गजब, केही न केही राम्रो गर्नु खोज्नु यो धरतीलाई अथवा प्रकृतिलाई, बस त्यही जीवन हो।
निरन्तर लाग्नु र निरन्तर क्रियाशील भइराख्नु,
किनभने त्यसमा नै आनन्द छ, किनभने मान्छेको अन्तिम इच्छा त आनन्द हो के, जेमा आनन्द हुन्छ त्यही गर्ने। कहिलेकाहीँ निराश त हुन्छ, किनभने त्यो रात दिन जस्तै त हो नि, त्यस्तै हो, त्यही हो।
त्यो त आखिर लाइफ हो, दिन रात घाम पानी अँध्यारो उज्यालो बादल यो सबै त भइ नै रहन्छ र पनि उज्यालो देखिराख्नु, उज्यालो हुन्छ नै भन्ने विश्वास गरिराख्नु
बस मान्छे यदि साँच्चीकै मान्छे तीक्ष्ण इन्टेलिजेन्ट हो भने उज्यालो देख्ने उसको कर्तव्य हो, उज्यालो हेरिराख्ने उसको कर्तव्य हो। र म चाहिँ त्यसमा धेरै विश्वास गरेर म आशावादी छु, नेपाललाई 20 वर्षमा संसारको बराबरी, म चाहिँ हाम्रो सबभन्दा धनी हुनुपर्छ भन्दिनँ, बराबरी होस्।
त्यो चाहिएको छैन, हामीलाई चाहिएको पनि छैन, अरूभन्दा उछिन्नेतिर लाग्नु परेको छैन,
त्यो अमेरिकाको अहिले I will make great America again भने होइन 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 होइन, एकदम
great again त्यो हामीलाई चाहिएको छैन। तर जस एउटा सम्पन्न तम मध्येको एउटा देश र सुखी नेपाली नागरिक र सुखी प्राणीका लागि काम गरिराख्ने कुरामा प्रतिबद्ध हुनुहुन्छ।
बस बस त्यति हो र हुन्छ, त्यो हुन्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Sponsored by.
Jagdamba premium चक्की आटा।
CG Smart TV. Godrej Ace Pro Refrigerator.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबिसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.